नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
उत्पादन र रोजगारी केन्द्रित बजेट ल्याउँदै लुम्बिनी प्रदेश सरकार। दाङको तुलसीपुर स्थित अरण्यको मैदानमा फोहोर व्यवस्थापन नभएको गुनासो, तत्काल फोहोर व्यवस्थापन गर्ने नगरपालिकाको प्रतिक्रिया।
एकदमै फोहोर मैलादेखि लिएर बीचबीचमा खाल्टाहरू धेरै भएका छन्, त्यसले गर्दा खेलाडीहरू राम्ररी खेल्न पाइरहेका छैनन्।
अब त्यस्तो फोहोरहरू छ भने म अब तुरुन्तै अहिले फर्स्ट आवरमा पठाउँछु, देखेरै उठाउनु पर्ने भए पनि उठाउँछ।
एमाले अध्यक्ष ओलीलाई नेतृत्व छाड्न दबाव बढे पनि ओलीको अडान कायमै। वैशाखमा गाडी दुर्घटनामा 239 जनाको ज्यान गयो। पश्चिम तराईमा आज पनि तातो हावाको लहरसहित चर्को गर्मी।
र विदेश खबरमा अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउस बाहिर गोली चल्यो। खेल खबरमा दिपेन्द्रको कप्तानीमा एसियन गेम्स क्रिकेट छनौट खेल्ने टोली घोषणा। घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ। हजुर, तपाईलाई पनि 12 महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ। थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेटलाई उत्पादन वृद्धि, रोजगारी सिर्जना, पूर्वाधार विकास र सामाजिक न्यायमा केन्द्रित गर्ने भएको छ। लुम्बिनी प्रदेश सभामा विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दै आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले कृषि, उद्योग, पर्यटन, ऊर्जा र पूर्वाधार क्षेत्रलाई आर्थिक समृद्धिको मुख्य आधारका रूपमा अघि बढाइने बताउनुभयो। उहाँले प्रदेशभित्रै रोजगारी सिर्जना गर्न युवा लक्षित सिपमूलक तालिम, स्वरोजगार तथा स्टार्टअप कार्यक्रम सञ्चालन गरिने जानकारी दिनुभएको छ। उत्पादनमुखी क्षेत्रमा लगानी वृद्धि गर्दै स्थानीय स्रोत साधनको अधिकतम उपयोग मार्फत अर्थतन्त्रलाई चलायमान बनाइने मन्त्री कार्कीको भनाइ छ। प्रदेश सरकारले डिजिटल प्रविधि मैत्री शासन प्रणाली विस्तार, चालु खर्च नियन्त्रण र अधुरा तथा बहुवर्षीय आयोजनालाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने नीति समेत लिएको जनाएको छ। स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन तथा सामाजिक सशक्तिकरणका कार्यक्रमलाई समेत आगामी बजेटमा विशेष प्राथमिकता दिइने उल्लेख गरिएको छ। यसैगरी लुम्बिनीलाई अन्तर्राष्ट्रिय धार्मिक तथा आरोग्य पर्यटन केन्द्रका रूपमा विकास गर्ने नीति पनि सरकारले अघि सारेको छ। प्रदेश सरकारले पर्यटन पूर्वाधार विस्तार, सेवा प्रवाह सुधार र निजी क्षेत्रसँगको सहकार्यलाई थप प्रभावकारी बनाउने पनि लक्ष्य लिएको बताएको छ।
यसैबीच लुम्बिनी प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमुखी, नतिजामुखी र व्यवहारिक बनाइने बताउनु भएको छ। लुम्बिनी प्रदेश सभाको आठौं अधिवेशन अन्तर्गत आज बसेको पाँचौं बैठकमा लुम्बिनी प्रदेश सरकारको विनियोजन विधेयक 2083 का सिद्धान्त र प्राथमिकतामाथिको छलफलका क्रममा उठेका प्रश्नहरूको जवाब दिँदै मन्त्री कार्कीले प्रदेशको आवधिक योजनाले तय गरेका लक्ष्य र प्रदेश सभा सदस्यहरूले दिएका सुझावका आधारमा बजेट निर्माण गरिने उल्लेख गर्नुभएको हो। उहाँले पर्यटन, उद्योग र रोजगारीलाई प्राथमिकतामा राखेर कार्यक्रम ल्याइने पनि बताउँदै पुँजी तथा प्रविधिको विस्तारमा विशेष जोड दिने पनि बताउनु भएको छ।
दाङको तुलसीपुरमा रहेको अरण्यको मैदान अस्तव्यस्त बनेको भन्दै खेलाडीहरूले गुनासो गरेका छन्।
मैदानमा फोहोर व्यवस्थापन हुन नसक्दा खेल प्रतियोगिता सञ्चालनदेखि विभिन्न अभ्याससम्म प्रभावित हुने उनीहरूको भनाइ छ। अरनिको मैदानमा जथाभावी फोहोर थुप्रिएको र समयमै व्यवस्थापन नहुँदा खेलका गतिविधिमा समस्या भइरहेको फुटबल प्रशिक्षक सन्दीप गौतमले बताउनुभयो। बीचबीचमा रहेका खाल्डा खुल्टीका कारण पनि विभिन्न खेल प्रतियोगितादेखि कार्यक्रम सञ्चालन गर्न समेत कठिनाई हुने भन्दै उहाँले तत्काल फोहोर व्यवस्थापन गर्न सम्बन्धित निकायसँग माग गर्नुभयो।
केही दिन अगाडि धार्मिक कार्यक्रम भएको थियो। त्यो धार्मिक कार्यक्रम सिद्धिसकेपछि ग्राउन्डको अवस्था एकदमै फोहोर मैलादेखि लिएर बीचबीचमा खेलाडीहरू खेल्ने ठाउँमा खाल्टाहरू धेरै भएका छन्। त्यसले गर्दा खेलाडीहरू राम्ररी खेल्न पाइरहेका छैनन्। सम्बन्धित निकायले यो फोहोर जति सक्दो चाँडो सफा गरिदिएर खाल्टाहरू छन् त्यो पनि पुरिदिन अनुरोध गर्दछु। किनभने यो ग्राउन्ड भनेको एउटा क्षेत्र नम्बर 3 दाङमा एउटा मात्रै यस्तो ग्राउन्ड छ कि बजारको नजिक ग्राउन्ड छ। यो ग्राउन्डलाई बचाउन सकिएन भनेपछि हामीले धेरै दुःख पाउनेछौँ। किनभने खेलाडीहरू खेल्नेदेखि लिएर हरेक गर्ने कार्यक्रम यहीँ हुन्छ। हरेक संस्थाहरूले, धार्मिक संस्थाहरूले यहीँ कार्यक्रम गर्नुहुन्छ।
फुटबल खेल्ने स्थानमा ठुल्ठुला खाल्डाखुल्टी रहेको तथा कार्यक्रमपछि उत्पादन हुने फोहोर व्यवस्थापनमा कुनै चासो नदेखाएको फुटबल प्रशिक्षक प्रीतिबहादुर गिरीले बताउनु भएको छ। कार्यक्रम आयोजना गर्ने संस्था र सम्बन्धित निकायले मैदानको सरसफाई र संरक्षणमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ।
10-15 दिन अगाडि मात्र एउटा धार्मिक प्रोग्राम यहाँ सञ्चालन भएको थियो। त्यसको फोहोर तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ अगाडि नै यति धेरै फोहोर छ। यो फोहोर त छँदैछ कि खेल्ने ग्राउन्डभित्र पनि यति ठुल्ठुलो खाल्टाहरू छ। एटलिस्ट उहाँहरूले अलिकति अब धार्मिक प्रोग्राम गरिसकेपछि अलिकति नलेज त हुनुपर्ने नि। फुटबल खेल्ने ठाउँमा त्यत्रो त्यत्रो खाल्टाहरू कमसेकम एटलिस्ट पुरिदिनुपर्छ। यो फोहोरहरू प्लास्टिक जन्ने चिजहरू हजुरको खाल्टा पारेर त्यत्तिकै फालिदिएको छ। न यो कुहिएर जाने न सडेर जाने, यो चिजहरू एटलिस्ट अलिकति व्यवस्थापन गरिदिनु पर्ने। अब यो कसले को सम्बन्धित को हुनुहुन्छ उहाँहरूले चाँडैभन्दा चाँडै यसको व्यवस्थापन गरिदिनु पनि अनुरोध हुन्छ।
यसले गर्दाखेरि अब के समस्या हुने भयो?
यसले गर्दाखेरि अब हजुर 22 गतेदेखि तुलसीपुर उपमहानगरपालिका अन्तर्गतको स्कुल स्तरीय 10 कक्षा मुनिको फुटबल प्रतियोगिता छ, त्यसपछि 8 कक्षा मुनिको छ। त्यहाँ अरूको मैदानको बिचमा हेर्नु भने ठुल्ठुलो खाल्टाहरू छ कि त्यो खाल्टाहरू कसरी खेल्छ बच्चाहरू? भोलि इन्जोर्ड भयो भने त्यसको जिम्मा कसले लिने लगायतका विषय धेरै छ यहाँ।
यसैबीच यस विषयमा हामीले तुलसीपुर उपमहानगरपालिका सरसफाई तथा फोहोर मैला व्यवस्थापन शाखा प्रमुख रेवा राउतलाई सोधेका छौँ।
त्यो त अब पक्कै पनि नगरको त होला सर। अब हामीले नियमित रूपमा त त्यसरी डेली अब के छ अरनिको मैदानमा भन्दै अब फिल्ड भिजिट गर्दै डेली हामीले चाहिँ हेरेका छैनौँ होइन। मैले आफ्नो दफ्तर काम गरिरहेको छु त्यही नै बोल्नुपर्छ। अब कार्यक्रम हुँदा र त्यहाँ समस्या हुँदा मैले अब फिल्ड मिलाउने अथवा त्यहाँ पानीको व्यवस्था गर्नुपर्ने अथवा सरसफाइ गर्नुपर्ने त्यस्तो हुँदाखेरि अब जहिले पनि हेरिराखेको अवस्था छ। मेन कुरो अलिकति हामीलाई सूचनामा आयो भनेर हामीले अब आफूले निगरानी गरिराख्नुपर्ने ठाउँमा अब सूचनामा केन्द्रित भएर नै गरिरहेछौँ भन्दा पनि हुन्छ। र अब नियमित फोहोर उठाउँदा जाँदा देखेको त हामीले उठाउने गरेका छौँ, त्यसलाई अलि एकदमै प्रायोरिटीमै राखेर अब डे बाई डे तरिकाले हेरिरहेको छौँ सर। अब भोलि के रहेछ म त्यसरी हेरौँला र खाल्टाखुल्टीको विषयमा के छ अब को समस्या म त्यो के गर्नुपर्ने हो त्यो जानकारी पायो भने मैले गरिदिन्छु सर है।
जस्तो कि तुलसीपुर बजार एरियामा कतै कतैतिर चाहिँ कुनै संस्था व्यक्ति कुनै कसैले चाहिँ अब कुनै कार्यक्रमहरू आयोजना गर्यो भने त्यो स्थानमा कार्यक्रमबाट त्यो उत्पादन भएको फोहोरहरूलाई व्यवस्थापन गर्ने जिम्मा चाहिँ उसैको हुन्छ अथवा त्यो नगरपालिकाको हुन्छ? कार्यक्रमको अनुमति कसले दिन्छ? अरण्यको मैदान त अब नगरपालिकाको मातहतमा होला जस्तो।
एकदमै राम्रो कुरा गर्नुभयो सर। मैले कार्यक्रम हुँदा शाखालाई चाहिँ खास थाहा हुन्न सर, कसले गर्छ, त्यसको व्यवस्थापन कसले गर्ने हो, त्यसपछि कार्यक्रम सकिसकेपछि भन्ने कुराहरू मलाई शाखालाई खासै इन्फर्मेसन हुन्न। अब उहाँहरूको त्यो समय सन्दर्भले जस्तो समस्या पर्छ अनि त्यो फोनको आधारमा फोन आयो भने चाहिँ मैले गर्ने गरेको छु सर। त्योभन्दा अगाडिको पाटो त्योभन्दा पछाडिको पाटोमा खासै मलाई इन्फर्मेसन हुन्न सर।
नगरपालिकाको मातहतमा रहेको अरण्यको मैदानमा कुनै कार्यक्रम गर्नु पर्यो भने नगरपालिकाले नै अनुमति दिने गरेको अवस्था त होला कि के हो र?
त्यो कसरी अनुमति लिएर गर्नुहुन्छ के गर्नुहुन्छ म त्यो विषयमा एकदमै अनभिज्ञ नै भएँ सर। मलाई कुनै पनि कार्यक्रम हुँदा बेला बेला भइराखेको हुन्छ, त्यो यसरी यताबाट लिएर यसरी समन्वय गरेर त्यसको व्यवस्थापनको पाटो सरसफाइको पाटो विषयमा मलाई थाहा हुँदैन सर। मैले फेरि पनि भने अब शाखा प्रमुखले यसरी बोल्दाखेरि राम्रो हुने हो नहुने हो, तर खासै मलाई थाहा हुँदैन सर। अनि त्यहाँ पानी चाहियो भन्नुभयो अथवा सरसफाइ चाहियो भन्नुभयो, ग्राउन्ड मिलाउनु पर्यो, गाडी चाहियो भन्नुभयो, त्यसरी आउनु भएकोलाई म जोडिरहेको हुन्छु सर, अन्यथा मलाई थाहा हुँदैन। सबै दिएरै अब कुरै भएर गर्नुहुन्छ होला कार्यक्रम त, तर मलाई थाहा हुँदैन सर।
फोहोरको कुराहरूमा चाहिँ के हुन्छ त अब?
अब त्यस्तो फोहोरहरू छ भने म अब तुरुन्तै अहिले पनि छ भने पनि आज त भोलि बिहान म फर्स्ट आवरमा पठाउँछु। अब हामीले उहाँ अब आफै गएर देखेरै उठाउनु पर्ने भए पनि उठाउँछौँ अथवा कोही सम्पर्कमा हुनुहुन्छ भने सम्पर्क गर्नुभयो भने झन् राम्रो भयो, नभए हामी गएर हेरौँला सर है। त्यो खाल्टोहरू पनि के गर्न पर्ने हो, उहाँहरूको आवश्यकता भनौँ न, अब त्यहाँ जसले हजुरसँग कुरा राख्नु भएको छ त्योलाई के गर्दा हुन्छ, माटो भरिदिने हो कि के गर्ने हो, अब त्यही अनुसार कुरा गर्ने भनिदिनु हामी गर्छौँ।
रुकुम पश्चिमको सानेभेरी गाउँपालिका 4 स्थित गराएला स्वास्थ्य चौकीमा सञ्चालन गरिएको निशुल्क आयुर्वेद स्वास्थ्य शिविरमा 384 जनाले सेवा लिएका छन्, जसमा 221 महिला र 163 पुरुष रहेको आयुर्वेद स्वास्थ्य केन्द्र रुकुम पश्चिमका प्रमुख डाक्टर महेन्द्र खड्काले जानकारी दिनुभयो। सेवा लिएका मध्ये 46 जना स्तनपायी महिला तथा 154 जना ज्येष्ठ नागरिक रहेका थिए। गाउँमै पुगेर विशेषज्ञ स्वास्थ्य सेवा प्रदान गरिएपछि स्थानीय सेवाग्राही लाभान्वित भएका छन्। शिविरमा आयुर्वेद स्वास्थ्य केन्द्रका कविराज निरीक्षक सञ्जय शाहसहित जिल्लाभित्रका विभिन्न पालिकाका आयुर्वेद केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीहरूले सेवा प्रदान गरेका थिए। स्थानीय नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा पुर्याउने उद्देश्यले सञ्चालन गरिएको उक्त शिविरले आयुर्वेद सेवाप्रति जनविश्वास थप मजबुत बनाएको सहभागीहरूको भनाइ छ।
दाङको तुलसीपुरमा पार्किङ गरेको बस जलेर खरानी तथा अन्य तीनवटा बसमा आंशिक क्षति पुगेको छ। तुलसीपुर 9 दोगरे स्थित सनसाइन वासिङ पार्किङमा पार्किङ गरेर राखिएको एउटा बसमा शनिबार साँझ 81 आगलागी हुँदा पूर्ण रूपमा जलेर खरानी भएको छ भने अन्य तीनवटा बसमा आंशिक रूपमा क्षति पुगेको हो। साँझ करिब 7:45 बजेको समयमा लागेको आगोबाट रा 1 ख 3038 नम्बरको बस पूर्ण रूपमा जलेर नष्ट भएको छ। साथै प्रदेश 3 01 006 ख 0977 रा 1 ख 2951 र रा 1 ख 277 नम्बरका बसहरूमा पनि आंशिक क्षति पुगेको प्रहरीले जनाएको छ। पूर्ण रूपमा जलेको बस शनिबार दिउँसो करिब 4 बजेतिर पार्किङमा राखिएको थियो। उक्त बस केही समयदेखि तुलसीपुरदेखि भारतको सिमलासम्म सञ्चालन हुँदै आएको बताइएको छ। आगलागीबाट ब्लू स्काई बसको एक छेउमा पनि उल्लेख्य क्षति पुगेको छ। बस धनी दुर्गा डाङ्गीले घरभन्दा सुरक्षित ठानेर पार्किङमा राखिएको गाडी नै जलेपछि आफू आश्चर्यचकित भएको बताउनुभयो। उहाँले भविष्यमा यस्ता घटना दोहोरिन नदिन पार्किङ सञ्चालकले आवश्यक सावधानी अपनाउनु पर्ने र स्थानीय सरकारले दमकलको उचित व्यवस्थापन गर्नुपर्ने माग गर्नुभएको छ। यता इलाका प्रहरी कार्यालय तुलसीपुरले घटनाबारे अनुसन्धान भइरहेको जनाएको छ। शनिबार साँझ करिब 8:15 बजे घटनाबारे जानकारी प्राप्त भएपछि विभिन्न कोणबाट अनुसन्धान सुरु गरिएको कार्यालय प्रमुख डीएसपी होमबहादुर पराजुलीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सीसी क्यामेरामा हेर्दा विद्युत लाइन सर्ट नभएको समयमा बसमा आगजनी भएको देखिएको छ। विद्युत आपूर्ति नभएका कारण आगजनी सुरु भएको दृश्य कैद हुन नसकेको र लाइन आउँदासम्म बस आधाभन्दा बढी जलिसकेको अवस्थामा रहेको डीएसपी पराजुलीले बताउनुभयो। उहाँले तुलसीपुरका अधिकांश पार्किङ स्थलहरू जोखिमपूर्ण रहेको उल्लेख गर्दै करोडौं मूल्यका गाडी पार्किङ गरिने स्थानमा आगो नियन्त्रण उपकरण, डिप बोरिङ र पानीको वैकल्पिक व्यवस्था नहुनु चिन्ताजनक रहेको बताउनुभयो। स्थानीय सरकारसँग रहेको दमकल समेत विगतमा जलेको र हाल अर्को व्यवस्था नभएकाले समस्या थपिएको उहाँको भनाइ छ। यसैबीच तुलसीपुर उपमहानगरपालिकाले नयाँ दमकल खरिदका लागि सार्वजनिक सूचना जारी गरे पनि आवेदन नपरेका कारण खरिद प्रक्रिया अघि बढ्न नसकेको जनाएको छ। प्रमुख प्रशासकीय अधिकृत केशवराज पारधीका अनुसार ई बिडिङ मार्फत पहिलो पटक 2082 माघ 30 गते बोलपत्र आह्वान गरिएको थियो, तर रितपूर्वक आवेदन नपरेपछि पुनः रिटेन्डरको तयारी भइरहेको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ।
प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तपाईहरूकै चिर परिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा pressure, sugar, thyroid, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 98 12 91 99 18।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले केही दिन अघि कोशी र मध्य प्रदेशबाट निर्वाचित आफ्ना सांसदहरूसँग छलफल गर्नुभएको छ। उहाँले सिंहदरबारमा छुट्टा छुट्टै सांसदहरूसँग समसामयिक विषयमा छलफल गर्नुभएको हो। सांसदहरूसँग छलफल गर्दै कम्तीमा सरकारको 100 दिनसम्म नबोल्न र कुनै टिप्पणी नगर्न निर्देशन दिएको सांसदहरूले बताएका छन्। साथै उहाँहरूले पत्रकारसँग अन्तर्वार्ता दिँदा पार्टीको बदनाम हुने सम्भावना भएकाले यसतर्फ कम्तीमा 100 दिन सावधानी अपनाउन पनि निर्देशन दिनुभएको छ। पार्टीमा रविका विश्वासपात्र तथा मधेसका प्रभावशाली एकजना नेताले सांसद अमरेश कुमार सिंहले बोलेको विषयलाई वर्तमान सन्दर्भमा मधेसको वास्तविकता भएको आफ्नो समूहमा बताउनुभयो। भारतसँग जोडिएको सीमा नाकामा देखिएको समस्यालाई सिंहले अझै उहाँले पनि सामान्य मान्न नहुने बताउनु भएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व छाड्न पार्टीभित्रबाट दबाव बढेको छ। हिजो बसेको एमाले सचिवालय बैठकमा पनि नेताहरूले पार्टीलाई बलियो बनाउनका लागि पद त्याग गरेर सहयोग गर्न ओलीसँग आग्रह गरेका छन्। उनीहरूले पार्टीलाई रूपान्तरण र पुनर्गठन गर्नुपर्ने भन्दै ओलीलाई नेतृत्व छाड्न भनेका हुन्। शुक्रबारको बैठकमा रामबहादुर थापा बादल बाहेकका अरू 4 उपाध्यक्ष र हिजो महासचिव शङ्कर पोखरेलसहित 3 उपमहासचिव र 5 सचिवले ओलीले पार्टी बनाउन पद त्याग गरेर सहयोग गर्नुपर्ने बताएका छन्। सचिव महेश बस्नेत मात्रै ओलीको पक्षमा उभिनु भएको छ, तर ओलीले आफ्ना विरुद्ध जति गतिविधि भए पनि पद नछाड्ने अडान लिनुभएको छ। नेताहरूले पार्टी पुनर्गठन र मार्ग प्रशस्तको कुरा गरेपछि ओलीले नेतृत्व नछाड्ने जवाफ दिनुभएको हो। यसैबीच उपमहासचिव लेखराज भट्टले पनि पार्टीभित्र नेतृत्व परिवर्तनको कुनै सम्भावना नरहेको बताउनुभयो। हिजो सचिवालय बैठकपछि पत्रकारसँग कुरा गर्दै उहाँले नेतृत्व परिवर्तन र राजीनामाका हल्लालाई अतिरञ्जितको संज्ञा दिनुभएको छ। बैठकमा महासचिव, 3 उपमहासचिव र 5 सचिवले पार्टीको आन्तरिक व्यवस्था अवस्था र आफ्ना अनुभवका बारेमा धारणा राखेका थिए। अध्यक्षकै नेतृत्वमा विद्यमान समस्याको समाधान गर्दै उहाँकै कमान्डमा पार्टी एकताबद्ध भएर अघि बढ्नुपर्छ भन्ने नै सबैको साझा निष्कर्ष रहेको पनि बताइएको छ।
गएको वैशाख महिनामा गाडी दुर्घटनामा परेर देशभर 239 जनाको ज्यान गएको छ। नेपाल प्रहरीले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वैशाखमा 3334वटा गाडी दुर्घटना हुँदा 239 जनाको ज्यान गएको हो। ज्यान गुमाउनेमा 158 पुरुष, 54 महिला, 17 बालबालिका रहेका छन्। वैशाखमा गाडी दुर्घटनामा 752 जना गम्भीर र 3220 जना घाइते भएको प्रहरीको तथ्याङ्कमा रहेको छ। वैशाख महिनामा सबैभन्दा धेरै 2036वटा मोटरसाइकल दुर्घटनामा परेका छन्। यस्तै जीप, कार र माइक्रोबस गरी 427, बस 101, टेम्पो 282वटा दुर्घटनामा परेका छन्। 164वटा ट्रक, ट्याङ्कर, टिप्पर दुर्घटनामा परेको प्रहरीको तथ्याङ्क छ। सबैभन्दा धेरै गाडी दुर्घटना दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म भएका छन्। एक महिनामा देशभर भएका गाडी दुर्घटनामध्ये आधाभन्दा धेरै तीव्र गतिका कारण भएको पाइएको छ।
पश्चिम तराईमा आज पनि चर्को गर्मी भएको छ। केही दिनदेखि लगातार भइरहेको गर्मीले आज पनि जनजीवन प्रभावित बनाएको हो। दिउँसोको आजको तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेपछि पश्चिम तराईका बाँकेको नेपालगञ्ज, धनगढी, दिपाई लगायतका क्षेत्रका बासिन्दा धेरै प्रभावित भएका छन्। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका सबैजसो जिल्लामा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्यसको नजिक छ। तापक्रम बढेसँगै तातो हावा चलिरहेको छ। तापक्रम बढेपछि अस्पतालहरूमा बिरामीको संख्या पनि बढेको छ। नेपालगञ्जमा रहेको भेरी अस्पतालका अनुसार केही दिनदेखि दैनिक झन्डै 100 जना गर्मी पीडित बिरामीहरू आउने गरेका छन्।
मूल खबरमा अब विदेश खबर। अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउस बाहिर भएको गोलीकाण्डमा सुरक्षा निकायका एजेन्टहरूमाथि आक्रमण गर्ने एक संदिग्ध व्यक्तिको घटनास्थलमै ज्यान गएको अमेरिकी सुरक्षा निकायले जनाएको छ। उक्त घटनामा एक सर्वसाधारण व्यक्ति पनि घाइते भएको भनिएको छ। व्हाइट हाउसको उत्तरी भाग नजिक गोली चलेपछि ठूलो संख्यामा सुरक्षा बल परिचालन गरिएको थियो। घटनाको क्रममा लगातार गोली चल्दा वरपरको क्षेत्रमा त्रास समेत फैलिएको थियो। घटनापछि व्हाइट हाउसलाई अस्थायी रूपमा लकडाउन समेत गरिएको थियो। यद्यपि पछि उक्त लकडाउन हटाइएको अधिकारीहरूले जनाएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प त्यस समयमा व्हाइट हाउसमै रहनु भएको खबरमा उल्लेख छ। घटनाको विस्तृत अनुसन्धान जारी रहेको अमेरिकी सञ्चार माध्यमले जनाएका छन्।
र मूल खबरको अन्तमा खेल खबर। एसियन गेम्स क्रिकेट छनौट खेल्ने नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले दिपेन्द्र सिंह एरीको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। 8वटा देश सहभागी छनौट आउँदो आइतबार जेठ 17 गतेदेखि 26 गतेसम्म सिंगापुरमा आयोजना हुँदैछ। छनौटमा नेपाल समूह एमा छ। यो समूहमा नेपाल सँगसँगै मलेसिया, कतार र चीन छन्। समूह बीमा आयोजक सिंगापुर, ओमान, हङकङ र बहराइन छन्। समूहका शीर्ष दुई टोली एसियन गेम्समा छनौट हुनेछन्।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुन अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
उत्पादन र रोजगारी केन्द्रित बजेट ल्याउँदै लुम्बिनी प्रदेश सरकार। दाङको तुलसीपुरमा रहेको अरण्यको मैदानमा फोहोर व्यवस्थापन नभएको गुनासो। तत्काल फोहोर व्यवस्थापन गर्ने नगरपालिकाको प्रतिक्रिया।
एमाले अध्यक्ष ओलीलाई नेतृत्व छाड्न दबाव बढे पनि ओलीको अडान कायमै। वैशाखमा गाडी दुर्घटनामा 239 जनाको ज्यान गयो। पश्चिम तराईमा आज पनि तातो हावाको लहरसहित चर्को गर्मी।
र विदेश खबरमा अमेरिकी राष्ट्रपति भवन व्हाइट हाउस बाहिर गोली चल्यो। खेल खबरमा दिपेन्द्रको कप्तानीमा एसियन गेम्स क्रिकेट टोली घोषणा।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्त विशीलाई धन्यवाद दिँदै सहकर्मी चेतन ओलीसँगै म प्रेम कुमारी मगर पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।
पैसाले नमान चिन्ता, पैसाले पीडा, पैसाले नमान चिन्ता, पैसाले पीडा, रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर। रपति कातिर रेडियो प्रकृति घन्क्यो हजुर।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
Rauniyar dental clinic Rauniyar medical भएकै भवनबाट विगत 15 वर्षदेखि डाक्टर मुक्तिनाथ रौनियार अर्थोडन्टिक्सबाट दैनिक रूपमा सेवा दिँदै आइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
दन्त परीक्षण तथा परामर्श सेवा, दाँत सफा गर्ने, दाँत भर्ने,
दाँतको एक्सरे, दाँत निकाल्ने, दाँतको जरादेखि उपचार गर्ने,
कृत्रिम दाँत लगाउने,
बच्चाहरूको दाँतको विशेष उपचार,
नमिलेको दाँत मिलाउने विशेषज्ञ सेवा,
दाँतको कस्मेटिक उपचार।
साथै मुखमा आउने घाउ, खटिरा, अल्सरको अनुसन्धानमूलक उपचार तथा शल्यक्रिया, मुखको जोर्नीमा आउने समस्याहरूको उपचार, दाँत, मुख।